देखाउन सकिएन क्या।
यसो गरौँ मेयर साहब,
गर्ने भन्ने छ। भोला गुटखा पदार्थ मानव स्वास्थ्यका लागि अति नै हानिकारक मानिन्छ। भोला दाँत तथा गिजा सम्बन्धी प्राण यस्ता वस्तुहरूको खोल जताततै फाल्दा पर्यावरण समेत प्रदूषित हुने गर्दछ। यस्ता सुर्तीजन्य पदार्थको सेवनबाट रोग लाग्न नदिन तथा नगरलाई का लागि धरान नगर क्षेत्रका सार्वजनिक स्थलहरू पाटी पौवा, बाटोघाटो, राजमार्ग, पुस्तकालय, सार्वजनिक शौचालय, अलि छिटोबाट शैक्षिक संस्था, धर्मशाला, धार्मिक स्थल लगायत सार्वजनिक स्थानहरूमा भोला गुटखा, पानपराग वा यस्तै प्रकृतिका मुखमा राखेर रस लिने जस्ता हानिकारक वस्तुहरू भण्डारण, बिक्री तथा बिक्री र प्रयोगमा रोक लगाउन निर्णय गरौँ। साथै सुर्तीजन्य वस्तु चपाएर आफ्नो घर, कार्यालय वा सार्वजनिक स्थलमा जथाभावी थुकेको पाइएमा कारवाही गर्ने, उल्लेखित के अरे तपाईँको छैन सुर्तीजन्य वस्तु बिक्री वितरण तथा भण्डारण गरेको पाइएमा जफत गर्ने निर्णय गरौँ भनेर चाहिँ प्रस्ताव गरेँ है मैले।
मेयर साहब, यो प्रस्ताव राम्रो हो क्या, तर यो प्रस्ताव ल्याइराख्दा हामीले व्यापारीको पनि होइन उहाँहरूको अब मूल्य मान्यतालाई मध्यनजर गर्दै केही समय दिएर 100 के अरे 30 दिन, 60 दिन अथवा 90 दिनको समय दिएर उहाँको स्टक क्लियरेन्स गरेर चाहिँ अब उपरान्त धरान यो क्षेत्रभित्र चाहिँ कुनै पनि दोकानलाई बिक्री वितरण गर्न रोक लगाउँ, एउटालाई मात्रै होइन, यसलाई छुट अथवा यो विद्यालयदेखि यति मिटरमा छुट,
भण्डारण र बिक्री वितरण भनेपछि सबै दोकानमा
सबै दोकानमा गर्ने एउटा बरु निश्चित समय चाहिँ दिउँ, स्टक क्लियरेन्सको समय दिउँ, त्यस पछाडि चाहिँ पूर्ण रूपमा हामीले निषेध गर्दा पनि हुन्छ क्या मेयर साहब। त्यसो गर्दाखेरि हामी पनि राम्रो देख्यौँ, व्यापारीलाई पनि मार परेन नि त।
के छ यहाँको राय विषयमा?
कति महिनासम्म दिन्छ?
अहिले 2 महिना।
2 महिना।
60 दिन
प्रमुख ज्यूलाई नि यो भोला गुटखाको विषय पनि मेयर साहब सबैको ध्यान आकर्षण गराए। यसमा चाहिँ हामीले नि यो स्कुल, कलेज, हस्पिटल, मेडिकल क्षेत्रको त्यो मापदण्ड पनि तोक्नुपर्छ होला मेयर साहब। स्कुल एरिया जुन चाहिँ के अरे पढाइहरू हुन्छ त्यो स्कुलको यति मिटरभित्रको दोकानहरूले, यो कलेजको यति मिटरको के अरे दोकानहरूले बेच्न नपाउने।
होइन, बेच्न नै नपाउने भने समय तोक्ने, 2 महिना समय तोक्ने।
एक महिनाभित्रमा सबै क्लियर गर्ने,
त्यो सँगसँगै अहिले दसौँ अध्यक्षले भनेको पनि के अरे स्कुलको आसपास यति क्षेत्र त्यसलाई पनि जोड्नु पर्यो।
त्यो त हामीले पहिला गरेकै हो।
होइन, अब पूर्ण रूपमा
होइन, मादक पदार्थ मादक पदार्थको एरिया उहरू चाहिँ
मादक पदार्थहरू त
स्कुलमा मादक पदार्थ सही भयो कि अवस्था त्यसलाई पनि क्लियर गर्नुपर्छ क्या।
त्यसको वरिपरि चाहिँ मादक पदार्थ चाहिँ मना गर्ने।
यो विषयमै नगर प्रमुख त्यो नगरबाट माइकिङको पनि व्यवस्था गर्नुहोस्। त्यो माइकिङ पनि जानकारी।
ध्यान आकर्षण गर्न चाहे र सम्पूर्णको फेरि एकचोटि 6 नम्बरको एजेन्डामा हामी जाँदैछौँ। रकमान्तरण भन्ने सम्बन्धमा छ। मेयर भिजन कोषमा राखिएको क्रसर सञ्चालन नदीजन्य वस्तु व्यवस्थापन अन्तर्गत राखिएको 1 करोड 5 लाख कति मध्येबाट 30 लाख अक्षररूपी मेयर कोषमा साथै 10 लाख अक्षररूपी नाश भवन निर्माण तथा कार्यक्रम सञ्चालन साझेदारीमा थपी रकमान्तरण गरी आगामी नगरसभाबाट अनुमोदन गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। यो अलरेडी छुटाइसकेकै हो, तर शीर्षक नचल्ने भएर। हजुर,
आजको यो धरान महानगरपालिकाको 27औँ कार्यपालिका बैठकका सभाध्यक्ष आदरणीय धरान महानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी उप प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र शाखा महाशाखाका प्रमुखज्यूहरू र मिडियाकर्मी मित्रहरू, यहाँहरूलाई म एकमुष्टमा न्यायको अभिवादन व्यक्त गर्न चाहेँ। यो जुन 6 नम्बरको प्रस्ताव छ रकमाङ्क सम्बन्धमा भनेर चाहिँ आएको छ आजको बैठकमा, मैले सानो जिज्ञासा अथवा सुझाव त्यो पनि हामीले हिजो चाहिँ हामीले बजेट बनाउँदै गर्दाखेरि बजेट निर्धारण समिति, त्यस पछाडि बजेट विनियोजन समिति हुँदै अनि कार्यपालिका बैठकबाट पास गरेर नगरसभासम्म लगेर पास गरेको जुन चाहिँ मेयर कोष 1 करोड 50 हजार र मेयर भिजन कोष भनेर 50 लाख र अनि मेयर भिजन कोषमा चाहिँ जुन 5 करोड रुपियाँ भनेर हामीले जुन चाहिँ योजनाहरू हामीले बजेट पास गरेका थियौँ। अनि मलाई लागेको जिज्ञासा चाहिँ के भने त्यो जम्मा गरेर दुईवटा मेयर कोष र अनि मेयर भिजन कोष गरेर चाहिँ जम्मा 6.5 करोड रुपियाँ पैसा चाहिँ के अरे विनियोजन गरेका छौँ। त्यो विनियोजन गरेको योजनाहरू बजेट अथवा योजनाहरू चाहिँ कहाँ कहाँ कुन कुन शीर्षकमा कतिवटा चाहिँ योजनाहरू चाहिँ सम्पन्न भइसक्यो र कति हुन बाँकी छ, त्यो चाहिँ कुन कुन वार्डमा चाहिँ कार्यक्रम सम्पन्न भइसकेको छ, यो सबै कुराहरूको लेखाजोखा सहितको एउटा ब्रेकडाउन खोज्दै आएर छलफल गरेर अनि त्यस पछाडि अर्को बैठकमा मात्रै अनि त्यो छलफल माध्यमबाट चाहिँ अनि प्रष्ट भएर अनि यो योजनालाई अर्को बैठकमा चाहिँ पास गर्नु भन्ने चाहिँ मैले सुझाव राखेँ।
भने अब हामी आइसकेपछि हामीले अलिकति धेरै नै जनताको होइन तपाईँको चाहिँ पिरमरका आवश्यकता बुझ्ने भन्ने मनसा हामी सबैको छ होइन, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, उपमेयर, मेयर सबैको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले विभिन्न शीर्षकहरू बनायौँ, तपाईँ हामीले नै बजेट विनियोजन गऱ्यौँ। बजेट बनाइसकेपछि चाहिँ के छ भने ती बजेटहरू वडामै खर्च भए होइन, नगर प्रमुखको कोषको पैसा पनि धरानभित्र नै खर्च भयो, इटहरीमा त भएन, पक्कै पनि धरानैभित्र भयो, इटहरीमा हुने कुरो पनि भएन, तराई क्षेत्रमा हुने कुरो पनि भएन। त्यो कोष वास्तवमा कस्तो कोष हो भन्दाखेरि अब सबै कुरो ब्रेकडाउन गरेर जाँदाखेरि चाहिँ के रहेछ भन्दै हुन्छ। अब यो के अरे महालेखा परीक्षकले पनि भोलि हामीलाई त्यही दिन्छ है राखेको छ, ब्रेकडाउन गरेर गर्नु भन्छ। सबै थोक ब्रेकडाउन गरेर जाँदाखेरि हामी प्रत्येक टिएलओमा जानुपर्छ, टिएलओमा नगइकन तपाईँहरूले बजेट बनाउन सक्नुहुन्न होइन। प्रत्येक टिएलओले फेरि 1-1 करोडको माग राखिदियो भने के हुन्छ होइन? 17मा मात्रै 41वटा टिएलओ होला, 15मा होला त्योभन्दा धेरै होइन, 11मा त्यस्तै होला। त्यसले गर्दाखेरि अब हामी चाहिँ एउटा कस्तो भने एउटा विविध कोष जस्तो उपमेयरज्यूको मेरो नाममा अथवा त्यो शीर्षकमा हामी तपाईँले नै बनाएर अनुमोदन गरेर चलाइराखेको छौँ हामी आएकोदेखि नै यो चिज हो। त्यसले गर्दाखेरि अब के कसरी खर्च भयो त भन्ने बारेमा प्रश्न त्यो राम्रो छ, त्यो गरौँ होइन, म त्यो फेरि नगरौँ भन्दिनँ है, त्यो गर्नै पर्छ। कसरी खर्च भयो त, के के हुँदैछ त, कति खर्च, अब सबै त खर्च भएको छैन। अब लेखाको सल्लाह के छ भने खोइ कति करोड चाहिँ आउँदैन है भन्ने छ, त्यो अनुसार हामीले त होल्ड गरेर राखिरहेको छौँ। फेरि कति योजनाहरू त मेरो आफ्नै पनि होइन, अब त्यहाँ ठेकिराखेको चाप ठेक्न गाह्रो छ, त्यो चिज छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो मैले जानकारी गराएँ र त्यो
यसमा थोरै क्रसरसँग जोडेर अलिकति बोल्न चाहेँ ल। म राख्यौँ नि, जस्तो एक टिप गिटी बालुवा तपाईँको ठ्याक्कै मोरङबाट सुनसरी आउँदाखेरि हामी 4000 रुपियाँ टिपमा तपाईँको टिप्परमा फरक पर्छ क्या। हाइवेमा तपाईँको करिब करिब 7000 रुपियाँ फरक पर्छ। हामीसँग यत्रो तपाईँको सेरा खोलामा माल छ, तपाईँको सर्दुमा छ, सेउतीमा छ होइन। हामीले व्यापारीलाई पनि सम्बोधन हुन्छ क्या, खोला खन्नै पर्ने रहेछ, तपाईँले एकचोटि अनुमान गर्न जानुहोस्, कति खन्नु पर्ने रहेछ भनेर गहिराइमा पुग्नुहोस् होइन। सबैलाई सम्बोधन हेर्नुहोस् त, धरानको व्यापार व्यवसाय सबै चौपट्ट भएको अवस्था छ क्या। मापदण्ड तय गरौँ, क्रसर उद्योगलाई प्रोत्साहन गरौँ होइन, विकास निर्माणलाई हामी जोड दिउँ। हामीले अघि भन्यौँ नि, हामी जनताको काम गर्न आएका भन्यौँ नि, लगभग लगभग तपाईँको दैनिक तपाईँको त्यही तपाईँको एक दिन मात्रै समय दिएर तपाईँ त्यो नाका चोक्टीमा तपाईँ बस्नुभयो भने 100वटा टिप्पर र 100वटा तपाईँको हाइवेभन्दा बेसी तपाईँको धरान क्रस गर्छन् क्या। भनेपछि एक टिप गिटी बालुवामा तपाईँको 3000देखि 6000 रुपियाँ तपाईँको धरानले बेसी पैसा तिरिरहेछ क्या। त्यही कारण हाम्रो त्यो सिरा खोलामा बगेर गएको गिटी बालुवा तपाईँको इटहरी उपनगरपालिकाका मेयर त तपाईँ हामी जस्तै तपाईँ जस्तै कुर्सीमा बस्ने हर्क के अरे हाम्रो तपाईँको हेमकर्णले निकालिरहेछन्, हहले निकालिरहेछन्। हेर्नुहोस् र हामी किन ननिकालेर भन्नु त?
हामी तपाईँको खन्छौँ भन्ने भन्छ। जस्तो अहिले तपाईँको केराबारी गाउँपालिकाको तपाईँको खदम खोला 8 करोड 60 लाखमा ठेक्का लागेको, वर्षेनी लाग्छ, खनेन भने तपाईँको खेतीबालीमा पर्छ। हेर्नुहोस्, हामीले एउटा नीति नियम बनाएर जाउँ न, हाम्रो स्रोत साधनलाई प्रयोग गरौँ क्या। त्यो भोलि तपाईँको हाम्रा बाटाघाटामै प्रयोग हुने त्यो विकास निर्माणका सम्बन्धी कामहरूमा। म खोला खन्न आएको, को खोला खन्न आएको, कोही पनि खोला खन्न त आएको होइन नि त। तर नीति नियम बनाएर विकास निर्माणको सम्बन्ध जोडेर जाउँ न हामी। अहिले तपाईँ यही तपाईँको भवनहरू त हामी त्यहाँ तपाईँको ढाट लाउँदा कहाँबाट बन्दो रहेछ, हामीले यहाँ नगरपालिका बनाउँदै गरेको त्यो हाम्रो बाटो भत्किन्छ भनेर तपाईँ त्यत्रो दुःख गरेर बनाएको बाटो भत्किन्छ भनेर त्यहाँ तपाईँको दुई चारजना लट्ठी मुङ्ग्री लिएर अस्ति उफ्रिँदै थिए, टिप्पर कुदाउनु दिँदैन भनेर। त्यतातिर हामीले गयौँ भने के हुन्छ भन्नु त ल? हाम्रो धरान नगरपालिकामा विकास हुन्छ त? यो गम्भीर कुरो छ, सोचौँ हामीले, समय छ अझै तपाईँको 26 महिना हामीले काम गर्ने अवसर पाउँछौँ हामीले। व्यापारी तपाईँको धरानबाट धेरै धेरै व्यापारीहरू पलायन भइसकेका छन्। यी तपाईँ मैले त्यत्रो होटल खोलेँ त होटल चलेन भनेपछि किन खाने मान्छे तपाईँको अर्को फन्डा तपाईँको धरानमा फैलियो नि त तपाईँको। त्यही कारण धेरै व्यवसायी व्यापारीहरू धरानबाट तपाईँको पलायन हुने अवस्था छ। हामी तपाईँको राज गर्न आएको होइनौँ, जनप्रतिनिधि भएर काम गर्न आएका हुन्। जनताको तपाईँको त्यो जनप्रतिनिधि चुनेको जनजनको काम गर्न आएको हो नि त हामी त। त्यही कारण जनप्रतिनिधिको हिसाबले हामीले काम गरौँ। खोलालाई तपाईँको एउटा कार्यदल बनाएर व्यापारीलाई समेटेर सम्बोधन गरौँ हामी। यो धरानमा भएका सबै तपाईँको कतिका शिक्षा, स्वास्थ्य, तपाईँको युवाका तपाईँको खेलकुददेखि लिएर सबैलाई समेटेर हामीले जाउँ। तपाईँले सोच्नुहोस् यो बारेमा। तपाईँ किन जसले काम गरे पनि मेयरले काम गरेको भन्छन्, उपमेयरले काम गरेको भन्छन्। हामीले तपाईँको त वडा त रुङ्ने गोठाला जस्तो मात्रै भएका छौँ। हेर्नु, अहिले काम छैन हाम्रो केही पनि त्यहाँ। फेरि त्यसो गरौँ मेयर साहब, मेरो बिन्ती छ हजुरलाई यो।
गर्छु म, होइन, नगर्ने भन्ने कुरा छैन, सदुपयोग गरौँ भन्ने हो, तर के अरे प्राकृतिक विपद नआओस् भन्ने मात्रै हो, त्यो नगर्ने भन्ने छैन। र यो विषयमा के गरौँ त, यो के अरे 6 नम्बरमा
पहिला सबै देखाउनु पर्यो नि।
कसरी खर्च भयो भनेर देखाउने, त्यस पछाडि गर्ने भन्ने हो।
एकचोटि आओस्, सबैजना यसरी नै बसौँ, छलफल गरौँ।
हो, त्यही त मेयर कङ्क्रिटमा जाऊँ न।
कस्तो अब आज बल्ल मैले हजुरलाई आज बल्ल अनि बस्दाखेरि 19वटा अत्यन्त आकर्षक प्रस्तावहरू आएका छन्, गर्ने नै पर्ने, 6 नम्बर होइन, सबै सक्ने हो। के के आपत्ति नसकिने ढिलो हुनेलाई सार्दैछौँ, यो आवश्यक हो। त्यसकारण मैले के भन्छु भन्दाखेरि यो 30 लाख प्लस 10 लाख 40 लाख रुपियाँ मेयर कोषमा पैसा अपुग भएर रकमन्तर गर्नको पछाडि चाहिँ हरेक कुरा सिस्टम प्रक्रियाले चल्ने स्थानीय सरकार हो। हामी यस्ता खालका चाहिँ नि हिजोका दिनहरूमा 5 वर्ष हामीले कार्यकाल बिताउने छौँ यहाँ, फेरि आएको 3 वर्ष 3टा बजेट सकिँदैछ। यो अब यो सकिँदाखेरि हरेक नगर अर्धवार्षिक नगरसभामा चाहिँ रकमन्तर शीर्षान्तरको कुराहरू तिनवटै सरकारमा त्यो आउँछन्। सङ्घीय प्रतिनिधि सर बोलाएर बस्नु भएको छ। कमसेकम नगर प्रमुखज्यू एक्लै हुनुहुन्छ कि उहाँ आपतमा पर्नु भएको हो कि के गरौँ के गरौँ उहाँले ल्याउनु भएको हो कि सिस्टम छ। नगरसभा हुन्छ हुँदैन अर्धवार्षिक नगरसभा हुने हुँदाखेरि महाशाखा प्रमुखज्यूहरूले उहाँसँग नजिक हुनु पर्यो। यो यसरी जाँदा राम्रो होला। वडाको पनि रकमपत्र गर्नेहरू छन्। वडाको चाहिँ के पाकिस्तानको वडा त होइन, भरत महानगरपालिकाको वडा। बारम्बार म भन्ने गर्दछु कि महाशाखा प्रमुखज्यूहरू चाहिँ नगर प्रमुखसँग रापले एकदम शक्तिले छेउमा जाँदै गर्दा लडेछ डराउने हो कि नगर प्रमुखज्यूसँग नजिक हुनु पर्यो के। अनि प्रमुख प्रशासकज्यू बोल्नै बोल्नुहुन्न किन आज पहिलो बैठक। सङ्घीय प्रतिनिधिले सङ्घीय सरकारले नेपालको संविधान 2072 भित्र 761वटा सरकारमध्ये सङ्घीय सरकार माथिल्लो अनि स्थानीय सरकार र प्रदेश सरकारभित्र हामी काम गर्नु आएको हो। म यो लेभलको मैले यसो गर्नु सरले भनिदिनु पऱ्यो हाकिम साहबले, त्यो कमी पो भयो कि। अनि यहाँ चाहिँ यसो हेर्दा हामीलाई चाहिँ क्यामेराले ट्याक्कै कब्जामा लिएको छ अनि खालि नगर प्रमुखको विरोध गर्छ। त्यसो होइन, संसारका आदरणीय दाजुभाइहरू नेगेटिभ नसोच्नु होला। हामी नगर प्रमुखज्यूको हामी परिवारभित्रको सल्लाह गर्दैछौँ, घर सल्लाह हो यो, कसैको आपत्ति छैन, कसैले कमेन्टमा खराब लेखेर केही पनि हुनेवाला छैन। हामी घरभित्रको कुरा हो। नगर प्रमुखज्यूलाई 40 लाख चाहियो, उहाँले मेयर भिजन नयाँ नेपालमै छ कि छैन। धरानले त मेयर भिजनलाई 5 करोड, उपमेयरलाई 3 करोड, 8 करोड। अनि चाहिँ नि हिजो बनाउँदा जन्माउने बेलामा हिजो सुरुदेखिको 74देखिको 1 करोड 50 लाख नगर प्रमुखको कोष अब नहोस् कि जसकै होस्, उपमेयरको 75 आएको छ। हामी खुकुरीको धारमा भए पनि कन्टिन्यू आउँदा योपल्ट नयाँ काम गरेका छौँ। त्यसो हुँदा नगर प्रमुखजीले प्रस्ताव गर्नुभएको यो 5 करोड मध्येबाट 30 लाख र 10 लाख 40 लाख तानेर मेयर कोषमा चाहिँ अपुग भयो भन्दाखेरि राम्रो कुरा आयो। वडा अध्यक्षहरूको पनि त होला नि, कुनै कुनै चाहिँ पुँजीगतको खर्च हुनु सक्दैन कि पुगेन कि चालु खर्चमा पुगेको छैन कि, त्यो कसले हाम्रो अभिभावक को महाशाखा प्रमुखहरू नै हो। अभिभावकहरूले वडा अध्यक्षले कहीँ सोधिएको छ? यो पुस गइसक्यो, माघ हो, अर्धवार्षिक नगरसभा गर्नुपर्छ, कानुन अनुसार हामी जाने हो। त्यसो हुँदा म यसो सुन्छु, नयाँ त नयाँ हो, नगर प्रमुखज्यू उपप्रमुखज्यू नयाँ आउनु भएको छ, नयाँ त अलिक छिपेकोसँग हामीले सोद्धा पनि त हुन्छ नि। यस्तो चिया गफमा 18 अध्यक्ष नरेश शिवराम 15का यी भएका पुरानो अध्यक्षसँग बसौँ न भन्दा हामी आइहाल्छौँ गुरु, कहिले बहिष्कार गरेका छौँ र? पहिला हामी छलफलै गरेका छौँ। हरेक बैठक पूर्व नगर प्रमुखज्यूले उपमेयर हामी लगायतका 5-7 जना बसेर कार्यपालिका बैठकमा जाने एजेन्डा विषयमा घरिभूत छलफल गर्ने, त्यसले गर्दाखेरि सबैजनाले क्लियर भएर आउँदा बैठक सौहार्दपूर्ण ढङ्गले सफल हुन्छ। त्यो हामीले हिजो गरेको होइन, सहमति भएकै थियो, त्यो सहमति त्यहाँ मात्रै भएर सकिएछ। अब यसो हुँदा यो राम्रो कुरा हो, यसलाई सिस्टम प्रक्रियामा जाँदा अब दिनहरू आउँछन्। यो 40 लाख मेयर साहबलाई मेयर कोषमा केमा खर्च पुगेन? लेखा अधिकृत यहाँ हुनुहुन्छ,
40 होइन, 30 लाखै हो, त्यो 10 त अर्कोमा छ।
ल त्यो 30 लाख केमा पुगेन? जस्तै बजेट बनाउँदा क्लियर कट, मैले त्यतिखेर भनेकै हो, अलि हाम्रो कुरा मिलेन। नयाँ पुरानो नगर भिजनको कोष कुन चाहिँ नगरपालिकाले गरेको छ? हामीले त गऱ्यौँ त, 50 लाख र 3 लाख, ए 5 करोड र 3 करोड 8 करोड। अनि कार्यपालिका सदस्यहरू त्यो मापदण्डबाट आउनुभएको 3जनाले चाहिँ 10-10 लाख रुपियाँ भनेर 30 लाख त्यो कहाँ राख्नु भन्दा हामी अलिअलि खटपट भएर नयाँ कुरामा अलिक अल्मलियौँ। त्यसो हुँदा त्यसलाई पनि मेयर कोषको ठाउँमा मेरैमा राख्नुहोस् भनेर उहाँले गर्नुभएको छ। हामी त सिलिङ समितिको मान्छे पनि हौँ। त्यसो हुँदा 30 लाख त्यहाँ जोड्दा 1 करोड 80 लाख उहाँको नाममा गयो। आज लेखासँग बुझ्दाखेरि त्यो कार्यपालिका सदस्यहरूले पनि त सहमति गरेर केही सम्झौता गरेर आउँदाखेरि यो त सक्यो। मेयर साहबको त 1 करोड चाहिँ नि 97 98 अब गयो भन्दा त गइसक्यो। अनि मेयर साहबसँग भेटघाट भयो। म कहाँ त संसदीय जिम्मा मसँग भेषमा हुँदाखेरि मसँग सोध्नुभयो, जानु मेयर साहबलाई भेट्नुहोस्, आफ्नो कुरा राख्नुहोस् भन्दाखेरि तपाईँलाई भेट्नु आएँ। आउँदाखेरि ल पैसा त सक्यो, के गर्ने भन्दा यही होला। त्यही कारणले कहाँ कहाँ खर्च भयो, मेयर साहबले पनि इटलीमा भएन, धरानमै भयो। यस्तो कुरा त वडामा पनि भएको छ नि त, मेरोमा पनि भएको होला। त्यसो कुराले सहमति सहकार्य सद्भावपूर्ण ढङ्गले यात्रा गर्दाखेरि कसैको आँखा रातो पनि हुँदैन, गाला ताती पनि हुँदैन। त्यस कारणले यसलाई चाहिँ सिस्टम प्रक्रिया पद्धतिले चल्ने स्थानीय सरकार कुनै वेलफेयर सोसाइटी होइन, यो बारम्बार भन्छु म। अलिक जान्ने छ भने सिक्नु पऱ्यो, लाटो होस् लङ्गडा होस्, होचो होस् कि कालो होस् कि जसै होस्, नगर प्रमुख होला, संविधानले हिजो अधिकार प्र्याक्टिसमा जाँदाखेरि पावरफुल बनाएको छ, तर एक्लै त कुद्नु सक्दैन नि त। त्यसो हुँदा आदरणीय मेयर साहबले मेरो अनुरोध, यसलाई अर्को बैठकमा राजस्व महाशाखा लेखा अधिकृतहरू नडराइकन मेयर साहबसँग नजिक गएर सँगै बसेर हजुर यसो गरेर जाँदा भन्दा सल्लाह गर्नु पऱ्यो नि त। अनि वडा अध्यक्षलाई पनि फोनफान गर्नु पऱ्यो तत्त महाशाखाले तपाईँहरूको पनि के छ कसो छ, नभए अब अर्धवार्षिक आउँदैछ भनेर। यो त यसो सोद्धा त यहाँ त अर्धवार्षिक नगरसभा त हुँदैन जस्तो लाग्छ। मेयरलाई चाहिने आइगयो, उपमेयरको पनि झन् आएन, उपमेयरको आउनुपर्छ, आउँछ कि आउँछ आउँछ भन्दै त्यो सुन्दाखेरि कहाँ छुट्यो पनि। अनि हामी त उयो यसो मात्रै गर्ने भने किन ल्याउने पास गरेर लाँदा भइगयो नि, नत्र भने यसलाई प्रक्रिया गर्छौँ नगर प्रमुखज्यू हाल्ने हो। हजुरको राम्रो कुरा आयो। म त हामीले त यो रकम अन्तर कहाँबाट आउने, मेरो कोषमा पैसा पुगेन अब ला कहाँ भत्किने हो। हामी बजेट बनाउँदाखेरि खोलाको गिटीहरू 10 करोड, 10 करोड खोलाको गिटी उत्खनन गर्ने 10 करोड आएको छौँ, खानेपानीको 6 करोड, 16 करोड त त्यहाँबाट घ्याप्पै आउँछ भनेर बजेट बनाएको छौँ, 1 अरब 89 करोड बनाएको छौँ। त्यो पैसाहरू कहाँ कहाँबाट आयो? वडाको तपाईँ ल्याउनु पऱ्यो, राजस्व महासङ्घले ब्रेकडाउन गरेर ल्याउनुहोस् अर्को बैठकमा। 6 महिनामा कुन कुन वडाको कति पैसा आयो ल्याउनुहोस् यहाँ, सबैलाई मेयर साहबलाई सुनाइदिनुहोस्, नगर प्रमुखलाई सुनाइदिनुहोस्। अनि जहिले पैसा माग्दाखेरि तलब दिने बेला पैसा आउँदैन, अनि आन्तरिक पैसा आएन, कसरी आएन? 15 नम्बर वडाको उदाहरण दिन्छु, 6 महिनामा गत साल 1 करोड 3 लाख हुँदा आज 1 करोड 25 लाख हारेर कुदिरहेको छ, त्यो पैसा नआएको। अनि आएन भनौँ, आएन भनौँ, पैसा पठाएन, पैसा त सबै सकिसक्यो, सकिसक्यो। त्यस्तो विवेक गर्नुहुन्छ। त्यही कारणले विवेकपूर्ण ढङ्गले महाशाखा प्रमुखले पनि हिँड्नु हुँदैन। नगर प्रमुख जो अभिभावक हाम्रो, उहाँले त बिचरा अब हाम्रो अभिभावकलाई पुगेन भन्दा जसले पनि आउँछ, अनि ल यसो गरौँ यो पनि होला, ल्याउनु भयो, तर यसलाई ब्रेकडाउन सहित अर्को बैठकमा ल्याउँ, पारदर्शी होस्, यति राखेँ।
मैले भने यो विषयमा है ठ्याक्क भन्नु भने चाहिँ अब म चाहिँ अलिकति अघि भनेको थिएँ, यो ब्रेकडाउन अब मेयर कोषमा थप्ने योहरू भन्छ कि हाम्रा लेखाका के अरे प्रमुखज्यूहरूलाई पनि प्रश्न, प्रमुख प्रशासकज्यूहरूलाई पनि प्रश्न, यो अचम्म लाग्छ। आज माघ 3 गते चलिरहँदाखेरि 2081-82 को बजेटको विषयमा साउन 1 गतेदेखि आज माघसम्ममा मेयर कोषमा भएको पैसा सबै सिद्धिसक्यो, होइन? मेयर भिजनमा भएको पैसा सबै सिद्धिसक्यो। हाम्रो वडाको चाहिँ फेरि यथावत छ। हाम्रो मेयरको, हाम्रो वडाको पैसा चाहिँ मेयर कोषको सिद्धियो।
होइन, सबै सिद्धेको छैन, मेयर कोषको मात्रै सिद्धेको।
हाम्रो वडाको पैसा चाहिँ आउँदै आउँदैन, बजेट विनियोजन गरेको, ब्रेकडाउन गरेको आउँदै आउँदैन, आएको छैन, होइन? अब त्यसको सम्पूर्ण अघि अध्यक्षजीले भन्नुभयो 15, मेरो वडा नम्बर 10 को चाहिँ कुल 81-82 को 79 लाख बजेट विनियोजन भएकोमा नेपाल सरकार अनुदानबाट चाहिँ मा 50% 30 लाख यो मेरो आएको छ। त्यस पछाडि 30 लाखमा 15 लाख मात्रै निकासा भएको छ। त्यस पछाडि राजस्व बाँडफाँडदेखि 21 लाख भएकोमा 83,000 निकासा भएको छ, 22 लाख पैसा आएको छैन। अब सुन्नुहोस् है, अब मेयरको चाहिँ र उपमेयरको बजेट चाहिँ चुइकी चुई सकिसक्यो 6 महिनामा, हाम्रो वडा अध्यक्षको पैसा सकिँदैन, होइन? आन्तरिकको 32 लाख पैसामा मेरो 14 लाख पैसा मात्र आएको छ। तपाईँको आन्तरिकको 40% 43% मात्र मेरो वाडामा आएको छ आन्तरिकको 100मा, होइन? तपाईँको राजस्वमा तपाईँको 100मा 21.83 यति पर्सेन्ट मात्र मेरो आएको छ। नेपाल सरकारमा तपाईँको 100मा 100मा 50% मात्र आएको छ यो निकासा भएको। यो सबै मैले अघि अध्यक्षले भने अरू अध्यक्षले गरेको छ छैन हिसाब किताब, मैले चाहिँ मेरो बजेट वाडाको वाडा नम्बर 10 चाहिँ एक एक पाइ पाइ हिसाब लिएर आएको छु। वाडाको सिफारिसबाट रसिद मात्रै जम्मा काटेको, यो जम्मा के के रसिदहरू केहरू गर्दाखेरि 3,49,920 रुपियाँ बुझाएको छु यहाँ वाडाबाट। सम्पत्ति कर तपाईँको भूमि करको र सरसफाइ गरेर 17,94,994 बुझाएको छु मैले आजको मार्च महिनासम्ममा। त्यस पछाडि व्यवसायी र बाहर कर सरसफाइ गरेर मैले 39,84,644 रुपियाँ गरेर यो सबै करहरू मैले मेरो वडाको चाहिँ आज हिजो माघ 2 गतेसम्म चाहिँ 61,29,558 यति आन्तरिक मेरो वडा नम्बर 10 देखि नगरपालिकाको खातामा गइसकेको छ, होइन? तर हाम्रो आन्तरिकको बजेट भनेको चाहिँ 32 लाख छ। यो 32 लाखमा चाहिँ अहिलेसम्ममा आएको भनेको तपाईँको 44% भनेको 14,49,950 आएको छ। आन्तरिकमा मैले 6 महिनामा 61 लाख पठाइसकेँ नगरपालिकामा। अनि हाम्रो बजेट चाहिँ रोकिएको रोकिएकै, मेयर र उपमेयरको बजेट सकिसके, मेयरको सकिसके, उपमेयरको सकिसके, बाँकी रहेको हुँदाहुँदै मेयर साहबले तोक के हालिदिनु भएको छ भन्दाखेरि वडाको विकास विनियोजनमा गरेको एक वडा एक पूर्वाधारमा राखेको हाम्रो बजेट थियो। त्यो एक वडा एक पूर्वाधारको बजेटमा पनि मेयर साहबले एक वडा एक पूर्वाधारको बजेट पनि चलाइदिनु भएको छ, तोक हानिदिनु भएको छ। वडा नम्बर 9 र वडा नम्बर 10 को खरे अस्ति जुन चाहिँ बाढी पहिरो गयो, बाढीहरू गएर भत्किएर अवस्था छ, त्यसमा एक वडा एक पूर्वाधार हामीले लगाएको वडाबाट लगाएको भिजन वडाको एक वडा एक पूर्वाधारको त्यो पूर्वाधार त्यो पनि मेयर साहबले तोक हानिदिएर हालिदिनु भएको छ। त्यो कसलाई सोधेर हालिदिनु भयो मेयर साहबले? त्यो त हामीले दिएको, हाम्रो वडा अध्यक्षले बनाउने एउटा आफ्नो वडाभित्र बनाउने एउटा योजना पनि चलाइदिनु भएको छ। त्यो सँगै हाम्रो बाँकी रहेको उपमेयर भिजनमा हाम्रो वडा नम्बर 10 को 9 लाख रुपियाँ छ त्यो पैसा बाँकी रहेको त्यो पैसा चलेको छ कि छैन त्यो पनि जानकारी पाऊँ।
त्यसको आम्दानी खर्च आउनु पऱ्यो नि।
एक वडा एक पूर्वाधारको के अरे योजना चलिसकेको छ। अब हाम्रो बाँकी रहेको उपमेयर भिजनमा रहेको मुनाचोकको तलतिरदेखि माथितिर उत्तर दक्षिणको 9 लाख रुपियाँ पिच गर्ने पैसा हामीले 9 लाख रुपियाँ त्यहाँ छ मेरो वडा नम्बर 10 को, त्यो चलेको छ कि छैन कि उपमेयर साहबको त्यो भिजन उयोबाट त्यो पनि अब हामी त यहाँ यसरी ड्याङ चल्दो रहेछ। 6 महिनामा मेयर साहबको पनि सबै बजेट सिद्धिसक्यो भन्छ, अनि उपमेयर साहबको पनि सिद्धिसक्यो भन्छ। हाम्रो वडाको बजेट 79 लाख पैसा त सिधाएको छैन, 6 महिनामा आएको छैन। यहाँ पर्सेन्टेजको आधारमा मैले भनिरहेको छु। उहाँहरूले चाहिँ कसरी जाने आएर चाहिँ हामीले ड्याङ कि ड्याङ सिग्नेचर गरेर सकिहाल्यो मेयर साहब।
ठिक छ अध्यक्षजी, मैले
यो भएको कारणले गर्दाखेरि अघि भने यही कुराहरू चाहिँ हामीलाई यसरी मैले मेरो वडा नम्बर 10 को तपाईँहरूलाई मैले सम्पूर्ण अध्यक्षज्यूहरू, उपमेयर साहब, मेयर साहबहरू, पत्रकारमा, मिडियामा मेरो वडा नम्बर 10 को माघ 3-2 गतेसम्मको यसरी दिएको छु नि। यही खालको चाहिँ सिस्टममा चाहिँ हाम्रो मेयर साहबले पनि दिनुभयो भने हामीलाई पनि अध्ययन गर्न सकियो। यो कुराहरू चाहिँ राखेर यो एजेन्डा चाहिँ ड्रप गरेर अर्को बैठकमा ल्याउनको लागि अनुरोध गरेँ।
अब यस्तो छ, सुन्नु न, धन्यवाद छ, देखाउनु पर्छ नै।
उपमेयरज्यूको होइन पनि कोष कसरी खर्च भयो भन्ने उहाँले देखाउनु उहाँको जिम्मेवारी हो र यहाँको कसरी खर्च भयो भन्ने देखाउने यहाँको जिम्मेवारी हो। बाई the way त्यो उमै छ, के भन्छ अरे रेड बुकमै छ यहाँको। अब कुरा थुप्रै आएको छ। अब खर्च कसरी भयो के भयो भन्ने म सोलो डोलो भन्छु। डिटेलमा चाहिँ कुन कुन लाइन आइटममा कुन कुन वडामा कुन कुन वडा अध्यक्षज्यूहरूको चाहिँ नि होइन निवेदनलाई सम्बोधन गर्दै खर्च गरियो भन्ने चाहिँ नेक्स्ट म बैठकमा ल्याइहाल्छु र त्यही हेरिसकेपछि रकमान्तर गरौँ होइन। त्यो पनि फेरि तपाईँहरूकै मागहरू छ है त्यहाँ, मेरो आफ्नो त छँदै छैन।
मेरो त कार्यान्वयन भएको छ, मेरो माग चाहिँ कार्यान्वयन भएको छ मेयर साहब, अरूहरूको होइन भन्दैन, अरू भएको अध्यक्षज्यूहरू भनिदिनु पऱ्यो क्या,
अब यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब अध्यक्षज्यू एकछिन न, अब एकछिन न, म दिइहाल्छु त।
अरू चाहिँ नभनिदिनुहोस् न भने क्या म चाहिँ।
तपाईँले उठाएको उत्तर दिने होला नि त मैले होइन, कि अब प्रश्नै मात्रै गरिराख्ने भयो त के भन्नु र। अब कुरा आयो कसरी खर्च भयो, नहुनु पर्थ्यो, मलाई पनि अचम्म लागिरहेछ। भन्दाखेरि गत बर्सातमा सबैतिर भत्क्यो नि होइन, 13मै भत्क्यो है वडा उनीर त्यो सोचेको थियौँ त त्यहाँ भत्किन्छ र त्यहाँ हामीले अनावश्यक के अरे अप्रत्याशित खर्च गर्नुपर्छ भन्ने छैन। त्यो 13को तपाईँको चाहिँ नि त्यो के अरे प्रहरी कार्यालयको अगाडितिर सबै उता झन्डै झन्डै उहाँले भत्काउने स्थिति भयो। हो, त्यस्ता कुराहरूको लागि हो क्या मेयर कोष चाहिँ। अब लाइन आइटममा लेखिसकेको छ भनेपछि त एउटा पार्क बनाउने अथवा एउटा के अरे ड्रेन खन्ने भनेर लेखितै सकेको हुन्छ। अनि विपद आउँदा चाहिँ के गर्ने त, कहाँबाट ल्याउने पैसा? त्यतिखेर रकमान्तर गर्नका लागि जहिले जहिले नगरसभा बसिराख्ने कुरो पनि भएन है। यस्ता कुराहरू थुप्रै छन्। 15मा पनि थुप्रो आएको छ, 15बाट पनि होइन, 10बाट पनि तपाईँले माग्नु भएको छ त्यहाँ के अरे त्यो नारायण पथमा त्यो के बनाउने भन्ने। अब त्यो ती कुराहरूका लागि होइन पुलै झन्डै भत्क्यो है, 16मा पुल भत्किएको छ होइन, त्यहाँ अझै पुगेको छैन, अघि कुरा हुँदै थियो। यस्ता कुराहरूको लागि हो नि होइन। 8 लाख कि कति लाख त त्यहाँ अब दिनुपर्ने स्थिति छ, 5 लाख मात्रै 7 लाख मात्रै छ, अब काम भइसक्यो। किन त भन्दाखेरि त्यो विद्युत प्राधिकरण जाँदै पुल त बचाउनु पऱ्यो नि त, र पैसा छैन भत्कियोस् भनेर भन्दा त फेरि होइन भोलि तपाईँको चाहिँ नि 15 लाखमा हुने काम 1 करोडको खर्च होला, अनि वर्षौँ वर्ष कुर्नु पर्ला फेरि पुल भत्किसकेपछि त त्यस्तो पनि हो। धनकुटे रोडकै पुल मात्रै तपाईँको 4 वर्षमा बनियो, पैसा त्यस्तै लाग्यो। अनि यी कुराहरूले गर्दाखेरि विपदका कारणले गर्दाखेरि विपदजन्य जोखिमलाई टार्नका लागि म्याक्सिमम खर्च गरिएको छ। त्यो ब्रेकडाउनमा आइहाल्छ, म देखाउँछु नेक्स्ट उमा। अब अरू कुराहरू थुप्रै छ। अब त्यहाँनिर हामीले खोला ठेक्का लगाइएको छैन अहिलेसम्म होइन, त्यो चिज हो। अर्को 6 करोड रुपियाँ खानेपानीबाट ल्याउँ भनेर भनेको होइन, अब त्यस्तै भयो। अब त्यो कुरा नगरौँ, ती त कुराहरू होइन। 10 दलको आन्दोलन चल्यो, के के चल्यो, पैसा नआउने भयो। म त म्यानेज त गर्न खोजेकै हो नि होइन र, बुद्धि त पुऱ्याएकै थिएँ, तर अलिकति अब त्यस्तै भयो, त्यता नजाउँ। र यसले गर्दाखेरि हाम्रो स्रोतहरू अलिकति खुम्चेको छ। अब जहाँसम्म हाम्रो वडाध्यक्ष 10को अध्यक्षको तर्क जुन छ उहाँको कि मेरो बाटो मैले दिएँ कति पाएँ भन्ने कुरा होइन। अब के छ भने हाम्रो नगरपालिका भन्ने बित्तिकै सुवारादेखि यता, ढाँडे तिलनपुरदेखि यता, उता चोप्टीदेखि यता होइन। अब 4 नम्बर वडाबाट बेसरी सङ्कलन गर्नुपर्छ। तपाईँले सङ्कलन गरेकै तपाईँले चलाउनु भनेर हामीले स्रोत त दिन मिल्दैन आर्थिक रूपमा होइन। भानुचोकबाट धेरै उठ्छ नि, 15बाट उठ्छ। त्यो कुरालाई चाहिँ हामीले त्यहाँ पुर्याउनु पऱ्यो नि त ग्रामीण इलाकामा। त्यसले गर्दाखेरि के हो त्यो
कुरा मिलेन छ हौ त्यो त।
हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु, किनभने सहरी क्षेत्रबाट ट्याक्स सङ्कलन हुन्छ है, अनि त्यो चाहिँ ग्रामीण इलाकामा पुर्याउनुपर्छ क्या है।
थाहा छ मेयर साहब,
ग्रामीण इलाकामा तिमीहरूले उठाएकै गर भन्यो भने त 5 लाख उठ्ला, 5 लाखले के हुन्छ, त्यो चिज हो।
सबै।
त्यो बुझ्नलाई म अनुरोध गर्न चाहन्छु। र यो विषयमा अब 15 नम्बर वडाका अध्यक्षज्यूले भन्नुभएको छ होइन, भोलि हाम्रो पनि होला रकमान्तर के गर्नुपर्ने भन्ने त्यो प्रस्तावहरू त्यस्तो यदि छ भने महाशाखा मार्फत आउनु होला। नेक्स्ट के अरे तपाईँको चाहिँ नि के भन्छ अरे बैठकमा होइन ब्रेकडाउन सहित आउँ र त्यस पछाडि चाहिँ नि यो के गर्नुपर्ने हो भन्ने रकमान्तर गरौँ भन्ने निर्णय लेखौँ अनि अगाडि बढौँ है। हुन्छ, धन्यवाद। 7 नम्बरमा जाउँ। उत्सवको खर्च जो गर्ने सम्बन्धमा भन्ने छ। अब यो पनि के अरे को गरौँ भन्नुहुन्छ त?
यो त गाह्रो, यो त गाह्रो छ हौ
मेयर कोषमा गर्नुपर्छ क्या, मेयर कोषबाट गर्नुपर्छ भन्ने पनि ल्याउनु पऱ्यो नि त वैकल्पिक पनि। धरान स्थापना दिवसको रूपमा विगतदेखि नै मनाउँदै आएको धरान उत्सव 2081 को कार्यक्रम चालु आर्थिक वर्ष 15 लाख राखेको, जसमा विगतको भुक्तानी दिनुपर्ने 50,000 थियो, त्यो दिइयो यस आर्थिक वर्षमा। र भुक्तानी भई सकेपछि 14 लाख तपाईँको चाहिँ 50,000 मात्र रहेको उत्सवलाई भव्यताका साथ सम्पन्न गर्न 24 लाख 82,000को प्रस्ताव आएको र सो खर्चमा लाग्ने पेश भएअनुसार चाहिँ अपुग रकम चाहिँ 20वटा वडाको विनियोजन गरेकोबाट 50-50 हजारको दरले निकालेर चाहिँ चलाउँ भन्ने निर्णयार्थ मैले यहाँ पेश गरेँ। अब के छ यहाँ? उत्सवको जिम्मा त हामी सबैको हो।
त्यो धरान उत्सव आम्दानी के भन्नु
यसलाई पनि यो विवरण आएपछि अध्ययन गरेर कुन कुन महाशाखाको कुन कुन शीर्षकको पैसा उफ्रिन्छ त्यो खोजौँ, बत्ती बालेर खर्च गर्नु नसकिने के छ बत्ती बालेर खोजेपछि महाशाखा प्रमुख ल्याएपछि अनि गरौँ।
यसलाई पनि अर्को
अझ अहिले वडामा एक त पैसै पुगेको छैन, फरर कामिँदैछ, फेरि चिनी फर्काइन्छ।
8 नम्बरमा सेराखोला तटबन्धन तथा च्यानलिङ गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 5 र 6 भई बगेर जाने सेरा खोलामा वर्षायामको समयमा खोलाको बहाव बढेर विभिन्न बस्ती तथा खेतीयोग्य जमिन कटान गर्ने गरेको हुँदा खोलामा ढुङ्गा गिट्टी थुप्रिँदै गएर जमिनको सतह खोलामा डेब्रिस थुप्रिन गई बस्तीमा बाढी पस्ने जस्तो जोखिमको रोकथामका लागि सेरा खोलामा तटबन्धन वा खोलालाई बिचमा च्यानलिङ गर्ने है, तटबन्धन र च्यानलिङ गर्ने निर्णय गरौँ भन्ने छ।
यसलाई
हजुर,
त्यो सेउली खोलादेखि तलतिरपट्टि झोलुङ्गे पुलबाट मुनतिर त्यसरी नै तपाईँलाई चाहिँ त्यो मिसगिटी माथि माथि आएर त्यो बस्तीमा छिरिरहेका छन्। त्यहाँले पनि माग गरिरहेका छन्, उहाँलाई पनि भनेको होला। त्यो सेन्ट्रलाइज गर्दाखेरि चाहिँ त्यो चार हाम्रो चारको पारिपट्टि सेउली खोला झोलुङ्गे पुलदेखि मुनि त्यसलाई पनि सेन्ट्रलाइज गर्ने भनेर जोड दिनु होला त्यसमा।
निर्णय गरौँ न यहाँ पहिला, होइन, नीतिगत निर्णय गरौँ न, है। धन्यवाद छ।
त्यो चार पनि छाउनु अरे त्यहाँ।
नीतिगत।